योगि नरहरिनाथको जीवन परिचय राष्ट्र, राष्ट्रियता र राष्ट्रिय एकताको पर्याय हो। इतिहासको जगतिर फर्केर हेर्नु हो, भावी पुस्ताको मार्गदर्शन हो। त्यसैले नेपाल बुझ्नका निमित्त गोरखनाथ बुझ्नुपर्छ, मत्स्येन्द्रनाथ बुझ्नुपर्छ, भगवन्तनाथ बुझ्नुपर्छ, वैद्यनाथ बुझ्नुपर्छ, योगि नरहरिनाथ बुझ्नुपर्दछ। नेपाल बुझ्नका निमित्त प्रभुपाद बुझेर हुँदैन, नेपाल बुझ्नका निमित्त विवेकानन्द बुझेर हुँदैन, नेपाल बुझ्नका निमित्त रामकृष्ण बुझेर हुँदैन। हो, उहाँहरूलाई पनि पढ्नुपर्छ। समग्रमा नेपाली जातिको उत्पत्तिको मूल र 3 करोड नेपालीको कुल धर्म खोज्नु हो। योगीजीलाई उहाँको जीवनी 1971देखि 2059 सालसम्म बुझेका जीवित व्यक्तित्वहरू जो योगीज्यूबारे अध्ययनमा इतिहासका साक्षी र प्रारम्भिक स्रोतको हैसियत राख्नुहुन्थ्यो, त्यो सङ्ख्या अत्यन्त न्यून छ र जो जीवित हुनुहुन्छ ज्यादै वृद्ध अवस्थामा हुनुहुन्छ। त्यो पैतृक सम्पत्ति खोज्ने र जगेर्ना गर्ने काम आज हामीहरू सबैको हो, राष्ट्रको हो। योगीज्यूका आफ्नै हस्ताक्षरले लेखेका कतिपय ऐतिहासिक प्रमाणहरू आज पनि उपलब्ध छन्, दुर्लभ हुँदै गएका छन्। यसको संरक्षणका लागि सबै नेपालीले योगि नरहरिनाथलाई चिन्न र बुझ्न आवश्यक भएको छ। राज्य सञ्चालनको मेरुदण्ड इतिहास, संस्कृति, भूगोल, राष्ट्रियता जस्ता कडीहरूमा जोडिएर जनताको आन्तरिक तागत र मनोबल उच्च हुनुपर्दछ। धनकोष र अन्नकोषका बीच उचित सन्तुलन हुनुपर्दछ भन्नेमा योगि नरहरिनाथज्यूको जीवन साधनारत रह्यो। योगि नरहरिनाथको जीवनीको यो प्रतिवेदनको मूल आधार गोविन्द काफ्लेज्यूबाट लिखित, सङ्कलित, सम्पादित कृति योगि नरहरिनाथ जीवन एक कर्म, जुन योगीज्यूकै जीवनकालमा नै प्रकाशित भएको थियो र योगीज्यूका अर्का निकष्ट मित्र शङ्करलाल केडियाज्यूद्वारा लिखित सम्पादित पुस्तक योगीजी कसरी सम्झु भन्ने पुस्तक 45औं दिनको पुण्यतिथि पारेर प्रकाशित भएको रहेछ। योगीज्यूबाट लिखित प्रकाशित पुस्तकहरू र अन्य ऐतिहासिक दस्तावेजहरू यो प्रारम्भिक प्रतिवेदनका स्रोतहरू हुन्। साथै यसमा योगीज्यूप्रतिको मेरो अनुभूति र वास्तविकताको बलमा यो प्रारम्भिक प्रतिवेदन पाठक समक्ष पेश गर्ने प्रयास गरिएको छ। वैदिक साम्यवाद योगि नरहरिनाथ पुस्तकमा योगी सिंहनाथले लेख्नुभएको योगि नरहरिनाथको जीवनी आज यो भिडियो मार्फत पुस्तक प्राप्त गर्न नसक्नुभएका सर्वसाधारणका लागि मैले प्रस्तुत गर्न गइरहेको छु। इतिहासमा बिरलै जन्मिने महापुरुष योगीजी र यस्ता प्रतिभाशाली पुत्रलाई जन्म दिने माता गौरी र पिता ललित पनि धन्य छन्। योगीज्यूबाट जे जति सिक्ने अवसर प्राप्त गरे म अहो भाग्य ठान्दछु। हाम्रा भावी सन्तानले पनि योगीज्यूलाई एक वन्दनीय गुरुका रूपमा पुज्नेछन्, यसमा मलाई दृढ विश्वास छ। नेपालको मात्र नभएर विश्व शान्तिका अभियन्ताको रूपमा जीवनका अन्तिम क्षणसम्म बमका विरुद्ध ओमले लड्ने युद्ध मैदानमा नेपालका सर्वोच्च कमान्डर भएकाले नै उहाँ वन्दनीय र पूज्य हुनुहुन्छ। उहाँबारे जान्न पाउनु देशभित्र र बाहिर रहेका प्रत्येक नेपालीको नैसर्गिक अधिकार पनि हो। योगीज्यूले जहिले पनि पश्चिमाहरूको बमका विरुद्ध वैदिक सनातनी हिन्दूहरू ओमले लड्नुपर्छ भन्नुहुन्थ्यो। यो जीवनी प्रस्तुति हाललाई प्रारम्भिक प्रतिवेदनको रूपमा मात्र पेश गरिएको छ र उहाँका धेरै धेरै कृतिहरू देशैभरि छरेर रहेका छन्। कतिपय नष्ट गराइसकेका छन् भन्ने उहाँको भनाइ थियो। राष्ट्र रक्षाको भित्री घेरामा सम्मानित हुने हैसियत उहाँका कृतिहरूमा छन्, यो सत्य हो। योगि नरहरिनाथको बाल्यकाल र शिक्षा दीक्षाका बारेमा योगी सिंहनाथ लेख्नुहुन्छ। हाम्रो देशको भौगोलिक विकट क्षेत्रमा अवस्थित कर्णाली अञ्चलको कालीकोट जिल्ला कर्णाली किनारको तत्कालीन लालु गाविस वडा नम्बर 6 चाखा र भण्डारीवाडामा माता गौरी र पिता ललित सिंह थापाका माइला सुपुत्रको रूपमा बलवीर सिंह थापाको जन्म 1971 साल फागुन 17 गतेका दिन भएको थियो। अहिले योगि नरहरिनाथकै नाउँमा नरहरिनाथ गाउँपालिका भनेर कालीकोटमा उहाँ जन्मेको स्थानलाई केन्द्रित गरेर योगि नरहरिनाथ गाउँपालिका छ, त्यो योगीज्यूकै नामबाट राखिएको छ। 5 वर्षको उमेरमा विक्रम सम्वत 1976 वैशाखी पूर्णिमाको शुभ दिन पारेर जुम्ला छिन्नासिम श्री चन्दननाथ भाषा पाठशालामा योगी क्षिप्रानाथजीका सान्निध्यमा अक्षरारम्भ भएको थियो। योगि नरहरिनाथले आफ्नो प्रारम्भिक शिक्षा आफ्ना गुरु क्षिप्रानाथबाट जुम्लाको चन्दननाथ पाठशालामा गर्नुभयो। जुन चन्दननाथको नामबाट चन्दननाथ गण, नेपाली सेनामा चन्दननाथ गण छ र चन्दननाथले नै 13औं शताब्दीमा बलिराजालाई राज्याभिषेक गरेको इतिहास छ। यसरी चन्दननाथको इतिहास पश्चिम नेपालमा पछिल्लो चरणमा राष्ट्रगुरु योगि नरहरिनाथले आफ्नो प्रारम्भिक शिक्षा लिएको र त्योभन्दा पहिला सिद्ध चन्दननाथले बलिराजालाई राज्याभिषेक गराएको इतिहाससँग चन्दननाथ जोडिन्छ।
जोडिन्छ। आज पनि पश्चिममा जुम्लामा गएर चन्दननाथको दर्शन नगरेर आउनेहरू अत्यन्त कमै हुन्छन्। त्यसैले हामीले चन्दननाथको इतिहासलाई यसरी बुझ्नुपर्ने हुन्छ। पछि आएर तिनै कालीकोटे बालक बलवीर सिंह थापा देशका प्रख्यात आध्यात्मिक चिन्तक, इतिहासविद, वैदिक सनातन हिन्दू धर्मका व्याख्याता, शाहवंशका हितैषी र आध्यात्मिक गुरु र मानवतावादी मार्गदर्शक योगि नरहरिनाथ बन्न पुग्नुभयो। आजीवन आफ्नै मातृभूमिलाई कर्मथलो र धर्मथलो बनाउनुभयो। 9 वर्षको उमेरमा उहाँलाई चन्दननाथ मठका महन्त क्षिप्रानाथ योगीले परिवारसँग सल्लाह गरेर शिक्षा दीक्षा दिन काठमाडौँ ल्याउनु भएको थियो। 13 वर्षको उमेरमा चन्दननाथका महन्त क्षिप्रानाथबाट दीक्षित भएपछि उहाँ योगि नरहरिनाथका नामले सम्बोधित हुनुका साथै गोरखनाथ सम्प्रदायमा सामेल हुनुभयो। गुरु क्षिप्रानाथको सान्निध्यमा रहेर विक्रम सम्वत 1996 सालसम्म योगि नरहरिनाथले पशुपतिनाथको मृगस्थलीको गोरखनाथ मठमा रहेर लघु कौमुदी, अमरकोश, चण्डी र गीता लगायतका ग्रन्थहरूको अध्ययन गर्नुभएको थियो। उहाँ गुरु गोरखनाथको आजीवन अनुयायी रहनुभयो। उच्च शिक्षा लिने क्रममा भारतको हरिद्वार स्थित योगाश्रम संस्कृत विद्यालयमा व्याकरण र दर्शनको अध्ययन गर्नुभयो। विक्रम सम्वत 1995 सालमा सरस्वती संस्कृत महाविद्यालयबाट शास्त्री उत्तीर्ण गर्नुभयो। उहाँले ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, प्रसिद्ध सूक्त, अनुवाद, कण्डिका तथा मन्त्रहरूको समेत अध्ययन गर्नुभयो। उहाँले लाहोर प्राच्य विद्यापीठबाट मम्मटको काव्य प्रकाश, बाणभट्टको कादम्बरी पूर्वानुवाद र अन्य दार्शनिक विषयको अध्ययन गर्नुभएको थियो। काव्य साहित्यको कौमुदी, वर्मकाण्ड र महाभाष्य समेत अध्ययन गर्नुभएका उहाँको अध्ययनलाई निखार्नेमा प्राचार्य उद्भट विद्वान महामहोपाध्याय माधव भण्डारी, साहित्य शास्त्रका प्रखर विद्वान पण्डित ज्ञानी राजा शास्त्री र जगदेव गुरुको महत्त्वपूर्ण योगदान रहेको पाइन्छ। योगीजीले शतपथ ब्राह्मण, तैत्तिरीय ब्राह्मण, ऐतरेय ब्राह्मण, ताण्डव ब्राह्मण र गोपथ ब्राह्मण समेत अध्ययन गर्नुभएको थियो। पछि आएर समग्र अध्ययन आध्यात्मिक साधनासँगै इतिहास र पुरातत्वको खोज जीवनको लक्ष्य एवं कर्म बन्न पुग्यो। उहाँले गोर्खा, काठमाडौँ, काशी, हरिद्वार, कुरुक्षेत्र, पन्जाब, रावलपिण्डीका गुरुकुलहरूमा समेत अध्ययन गर्नुभएका उहाँ जति विद्वान हुनुहुन्थ्यो त्यति नै साहसी पनि हुनुहुन्थ्यो। उहाँले भारत स्वतन्त्र सङ्ग्रामको सत्याग्रह आन्दोलनमा इस्वी सम्वत 1937 देखि लामो समयसम्म भाग लिनुभयो। अहिलेको वर्तमान पाकिस्तानको रावलपिण्डी, लाहोर, मुल्तान, सिन्ध, पन्जाब, दिल्ली, कलकत्ता जस्ता धेरै कारागारहरूमा सजाय भोग्नु परेको थियो। भारत गौहत्या निषेध आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्नुभएका योगि नरहरिनाथ एकल व्यक्तिबाट आर्जन हुन सक्ने विशाल ज्ञानको भण्डार नेपाली सन्ततिलाई जिम्मा लगाएर जानुभएको थियो। योगी सिंहनाथले योगी नरहरिनाथको जीवनी यसरी उहाँले लेख्नुहुन्छ। योगीज्यू एउटा बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो र योगीज्यूको बारेमा समीक्षा गर्दै योगी सिंहनाथले लेख्नुहुन्छ, योगीज्यूको आजको उचाइ र व्यक्तित्वको पहिलो पाइला त बलवीर सिंह थापाबाट गोरखनाथ सम्प्रदायमा सरिक भई योगी नरहरिनाथका नामले सम्बोधित हुनु नै थियो। त्यसपछि भने गीता वचन जस्तै उहाँका कर्महरू योगीज्यू आफै पनि भन्ने गर्नुहुन्थ्यो। रामले त्यागे, ध्रुवले त्यागे, बुद्धले त्यागे, केही पनि त्याग्नेको इतिहास बन्छ भनेर बेला बेलामा प्रसङ्ग जोड्ने गर्नुहुन्थ्यो। उहाँको सन्दर्भमा पनि त्योभन्दा अर्को ठुलो त्याग गर्ने ठाउँ छैन। आज त्यही त्याग सुनौलो अक्षरले इतिहास बनेको छ। राष्ट्रलाई एक ढिक्कामा जोड्ने मूल मन्त्र र सूत्रहरू जिम्मा लगाएर जानुभएको छ। उहाँको जन्मथलो र कर्मथलो मातृभूमि नेपाल नै हो। नेपालको धर्म, संस्कृति, इतिहास, पुरातत्व, भाषा, साहित्य, राष्ट्रवाद, राष्ट्ररक्षा, आपसी मेलमिलापका लागि अनि समन्वय र शान्तिका लागि कोटी होम, नारी पुरुष समानताको अभियान जस्ता पवित्र लक्ष्यहरूमा आजीवन साधनारत रहनुभयो। अथवा मातृभूमि प्रेम र राष्ट्रिय चरित्रका बलमा धारा प्रवाह व्याख्या गर्दा कोही अगाडि सरेर प्रतिवाद गर्ने हिम्मत राख्दैनथे। हिम्मत गर्ने ठाउँ पनि बाँकी राख्नु हुँदैनथ्यो। गुरु गोरखनाथ परम्परा र पृथ्वीनारायण शाह पछिका शाहवंशीय राजाहरूको अन्योन्याश्रित सम्बन्धको दह्रो प्रमाण पेश गर्नुहुन्थ्यो। अर्थात् राजा र गोरखनाथ सञ्चार सम्पर्कमा दुईवटा स्टेसन जस्ता हुन् भन्ने आदर्श मान्यता पेश गर्नुहुन्थ्यो। गोरखनाथबाट आशीर्वाद, खड्ग उपहार, दही सगुन जस्ता धेरै ऐतिहासिक प्रमाण पेश गर्नुहुन्थ्यो। आदर्श राजा सम्राट भएर विश्व हिन्दू र विश्व आर्यको रक्षा, नीति नियम आचार संहिताको प्रतिपालन होस्, उहाँको चाहना र साधना यसैका लागि थियो। यसै सन्दर्भमा चुडानाथ भट्टराई यसरी लेख्नुहुन्छ, नेपालको गौरवमय इतिहासलाई नाथ सम्प्रदायले अनुप्राणित गरेको ऐतिहासिक तथ्य सर्वविदितै छ। योगीजी आयुर्वेदको पनि विज्ञ हुनुहुन्थ्यो। बाली नाली फलुन फलुन खजुरिउन पाकुन सबै औषधि यही वैदिक आदर्शमा आस्था र विश्वास थियो। वैदिक राष्ट्रिय प्रार्थना नेपाली र हिन्दी पदमा लेख्नु भएको छ। उहाँ भ्रूण हत्याको घोर विरोध गर्नुहुन्थ्यो। गर्भमा आश्रय लिइसकेको शिशुको हत्या गर्नु हुँदैन। आयुर्वेदिक औषधिहरूका माध्यमबाट गृहस्थ जीवन चलाउनुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो। योगीज्यू एउटा राष्ट्रभक्त अन्वेषक र आशु कविका रूपमा पनि योगीजीलाई चिन्ने गरिन्छ। हिमावत खण्ड स्कन्द पुराणका अनुवादक गणको सहयोग लिएर विक्रम सम्वत 2013 सालतिर तयार गर्नुभयो। अनुवादक समकालीन विद्वान पण्डितहरूको सङ्ख्या 46 छ, जसको नामावली वैदिक साम्यवाद योगि नरहरिनाथ पुस्तकको परिशिष्ट गमा दर्शाइएको छ। हिमावत खण्ड अनुवाद गर्ने यति धेरै विद्वानहरूको जमघट हुन सक्थ्यो भने आज राष्ट्रले किन आफ्नो ऐतिहासिक महत्त्वपूर्ण निर्णय र राष्ट्र रक्षाका लागि राज्यको सत्ता भत्ता लिएर पनि मतैक्य प्रकट गर्न सक्दैन? सत्यका लागि आफ्नो देशवासीसँग साहसी आग्रह गर्न सक्दैन? कर्मठ युवा आज केका लागि कसका लागि कैदी जस्ता भएका छन्? यो नै राष्ट्रका लागि महत्त्वपूर्ण र अहम प्रश्न हो। यसैगरी अर्को ऐतिहासिक पुस्तक पशुपति मतम शिवधर्म महाशास्त्रम पशुपतिनाथ दर्शनम 763 पृष्ठको छ र उक्त पुस्तकहरू पृष्ठ 762 मा नेपालको नक्साभित्र योगीज्यूले हस्तलिखित आह्वान र पुकार र खबरदारी गर्नुभएको छ। यसरी योगीज्यूले नेपालको इतिहास, धर्म, संस्कृति र नेपालको पुनः एकीकरणमा गोरखनाथको आध्यात्मिक शक्तिपातका विषयमा उहाँले आफ्ना धारणाहरू, आफ्ना खोजहरू, आफ्ना विभिन्न मतहरू उहाँले आफ्ना विभिन्न पुस्तक मार्फत दिनुभएको छ। योगीजीले कोटिहोम अभियान पनि चलाउनु भएको थियो। त्यो कोटिहोम अहिले पशुपतिनाथमा भइरहेको कोटिहोम जस्तो होइन। योगीजीले गरेका कोटिहोमहरू 1.5 करोड मन्त्र, शुद्ध वैदिक मन्त्रद्वारा गरिएका कोटिहोमहरू थिए। त्यो राष्ट्र रक्षा र मानव रक्षाका लागि थिए। कोटिहोम सामूहिक भावनाले सङ्घको शक्तिलाई एकतामय ज्ञानको शक्तिमा जोड्दै समाज, राष्ट्र र विश्वमा शान्ति ल्याउने ध्येयका साथ गरिने यज्ञ र होम कर्म हो। यो अवधारणा वैदिक र दार्शनिक जगमा उभिएको छ। योगी नरहरिनाथज्यूले आफ्नो स्थानबाट नेपाल र भारतका समेत गरी करोडौँ जनताको सहभागितामा आफ्नो जीवनकालमा उहाँले 131 कोटी होम सम्पन्न गर्नुभएको थियो। दूरगामी सोच, सामरिक चिन्तनका साथ सञ्चालन गरिएको ओमकार विज्ञानको शान्तिपूर्ण यात्रा थियो। यो समाजको आन्तरिक मनोबल एकता कायम गरी चलिआएका परम्परालाई निरन्तरता दिँदै सामाजिक चरित्र बललाई थप मजबुत पार्न सकिन्छ भन्ने कुरा योगीज्यूले राम्ररी बुझ्नुभएको थियो। गीताको प्रमुख सार कर्मयोग मानिएको हुनाले यी तथ्यलाई पनि कोटी होम अभियानले आत्मसात गरेको मान्न सकिन्छ। केही कर्म गरी राख समाजलाई एकतामय बनाएर राख्नुपर्छ भन्ने उहाँको सदिच्छा थियो। विश्व शस्त्रास्त्र र युद्धका होडबाजीमा धकेलिएको अनि धेरै माइल पर गएर अर्काको भूमि, उसको सम्पत्ति स्रोत हडप्ने अभियान चलेको बेला नेपालले कोटी होमका माध्यमबाट आन्तरिक एकता गरी हामी शान्तिप्रिय हौँ भनेर सन्देश दिइरहेको थियो भन्न सकिन्छ। राजा र हिन्दू आक्रमणमा पर्दैछन् भन्ने कुरा योगीज्यूलाई राम्रो ज्ञान थियो। उहाँका अभिव्यक्तिबाट थाहा लाग्थ्यो जनताको ताकत र राष्ट्रिय एकता अक्षुण्ण राख्ने औजारको रूपमा यो कार्य गर्नु गराउनु भएको थियो। राष्ट्रको वर्तमान अवस्थाले यही कुरालाई पुष्टि गर्दछ। योगी नरहरिनाथले अगाडि भन्नुहुन्थ्यो, शिक्षा नीतिमा विदेशी प्रभाव छ। उहाँले 2028 सालको नयाँ शिक्षामाथि प्रहार गर्दै भन्नुहुन्थ्यो, नयाँ शिक्षा लागू भएपछि केही समय त बैरागी योगीजी भारतका आश्रमहरूमा गएर बस्नुभयो। पूर्वीय दर्शन र चिन्तनमाथिको चौबाटोमा घोषित अघोषित तरिकाबाट रातो बत्ती बालिँदैछ। भूमण्डलीकरण र पुँजीवादको हौवा पनि वैदिक सनातनी हिन्दू परम्पराको अन्त्येष्टि गर्न लागि परेका छन्। आफ्नै धरतीका द्रव्य पिशाचहरू दहरूसँग नै लागिरहेका छन्। भविष्य द्रष्टा योगीराज नरहरिनाथले यसरी राम्ररी बुझ्नुभएको थियो। कोटिहोमको शङ्खघोषका साथ उहाँ कर्म मैदानको अग्रभागमा नेतृत्व गरिरहनु भएको थियो। उहाँकै पद्यात्मक अभिव्यक्ति यस्तो छ। हामीहरू सदा जागौँ, राष्ट्रमा राष्ट्रभक्तिले अगुवा हौँ, हित गरौँ सबैको सङ्घ शक्तिले। जसरी राजनीतिक जाल जेलको छेपारे चेपारे नाटक मञ्चनमा गरिबी उन्मूलन गर्ने भनेर थप गरिबहरू जन्माइदिएछ, त्यसरी नै धर्म, संस्कृति र वैदिक परम्पराको संरक्षण र निरन्तरता दिन नयाँ पन्थहरू नयाँ नयाँ धर्मको नाममा जन्मिएका छन्। जस्तो इस्कोन, साई बाबा, हरे राम हरे कृष्ण, ओम शान्ति, कृष्ण प्रणामीलाई हामीले यस्ता नयाँ पन्थको रूपमा लिन सक्छौँ। बोक्रामा हल्ला मिल्दैन भने महिलाहरूले पनि यो सम्मेलन हाम्रो मात्र हो भनेर पुरुषहरूलाई पन्छाउन पनि मिल्दैन। गौरी शङ्कर, लक्ष्मीनारायण आदि सबै देवी देवताहरूको एकात्म भाव छ, एउटै अङ्ग छ भन्नुभयो। वैदिक कालको समयमा 18,000 ऋषिहरूको सामूहिक चिन्तन समयमा 10 वर्षसम्मका कुमार कुमारीहरू सँगै पढ्दथे। 10 वर्षसम्म गुरुकुलमा नै कुमार कुमारीहरूलाई शिक्षा दिने चलन थियो भनेर मदालसाले छोराछोरीलाई शिक्षा दिएकी थिइन्। प्राचीन समयमा गार्गी, बिजुला, घोषा, चुडाला, मैत्री, विदुषी आदिले वैदिक कालमा वेदादिको अध्ययन गरेका थिए र उपनिषदका सम्पूर्ण कथाहरूको व्याख्या विश्लेषण गर्ने सन्दर्भ प्रश्नोत्तर गरेका थिए। केहीले वैदिक मन्त्रसम्म लेखेका थिए। दाङको समसामयिक वस्तुस्थितिको उल्लेख गर्दै आफ्नो मन्तव्यमा योगीज्यूले पद्यात्मक शैलीमा यसरी अगाडि भन्नुभएको छ। जाग देउखुरी जाग, जाग दाङ जाग, जाग राप्ती अञ्चल जाग, जाग हिमाल जाग। जाग्ने हिउँ जिउँदो हुन्छ, मुर्दा जाग्दैन भन्दै योगीज्यूले नेपालको वस्तुगत चित्रण र दाङका जनताहरूलाई चेतनशील बन्दै कर्मको पथमा लाग्ने प्रेरणा प्रदान गर्नुभयो। दाङमा आज अन्धेर खाता छ, दाङले भाङ खाएर सुतेको छ, यसै कारण दाङले जाग्नै पर्छ। दाङ सिद्ध भगवन्तनाथ र सिद्ध रतननाथको भूमि हो। हामीहरू कुनै भ्यागुताका सन्तान होइनौँ, हामीहरू वैदिक ऋषिका सन्तान हौँ। घरलाई स्वर्ग बनाउनु पर्छ, जिल्लालाई बनाउनु पर्छ, अञ्चल बनेन भने राष्ट्र बन्दैन भन्दै राष्ट्रिय शक्तिको एकमत एक विचारको चिन्तनलाई मुखरित गर्नुभएको थियो। वेदले भेद गरेको छैन, धर्म छाडा देश भाँडाहरूले नै भेद शासन ल्याउने प्रयास गरिरहेका छन्। वैदिक कालमा मातृशक्तिलाई गायत्री शिक्षा दिइएको थियो। यसका प्रशस्त उदाहरणहरू वेदमा पाइन्छन्। उहाँले आफ्नो गम्भीर र दार्शनिक प्रवचनमा मातृशक्ति जाग्नुपर्छ र आफ्नै शक्तिको भरमा आफ्नो आफै दह्रो भई उभिनुपर्ने भाव व्यक्त गर्नुभएको थियो। मातृशक्तिको उदय र विकास मातृशक्तिका आचरणको केन्द्रबिन्दुमा निर्भर गर्नेछ। वस्तुत मातृशक्ति आफ्नै आचरणको उज्यालोमा उदाउन सक्नेछ र आफ्नै प्राचीन परम्पराको स्वतन्त्रतामा निर्भर गर्नेछ। नारी स्वतन्त्रताको नाममा वा शक्तिको नाममा पाश्चात्य बोक्रे क्रियाहरू अँगाल्ने प्रक्रिया गरियो भने कुनै पनि अर्थमा गोदीमा परिवर्तन आउने छैन। बोक्रामा देखिएको परिवर्तनले फेरि उनी पाश्चात्य संस्कृतिको तलुवा चाट्दै नारी शक्ति मुखले मात्र भन्ने तर दासानुदासको विकृति दोहोरिनेछ। अत समयमा नै आफ्नो कर्तव्य चिन्नुपर्छ। नारी शक्ति वा मातृशक्ति मातृशक्तिकै आचरण र व्यवहारहरूको खरो कसौटीमा मात्र निर्भर गर्दछ। नेपालको सेना जो गुरु गोरखनाथको शक्तिपात र पृथ्वीनारायण शाहको राष्ट्र पुनः एकीकरणसँग जोडिएको थियो, त्यो सेनाको बारेमा योगि नरहरिनाथले यसरी व्यक्त गर्नुभएको छ। योगी नरहरिनाथज्यूले नेपाल पुनः एकीकरण गरेको नेपाली सेनाको इतिहासबारे पनि गहन अनुसन्धान गर्नुभएको थियो। यसै सिलसिलामा उहाँले सम्पादन गर्नुभएको गोर्खालीहरूको सैनिक इतिहास नामक पुस्तक लेख्नुभएको छ र त्यसको सुरुको सूचनामा सन्देशमूलक जानकारीमूलक कुराहरू यसरी दिनुभएको छ। गोर्खा देश राष्ट्रपिता पृथ्वीनारायणका दक्षिण बाहु राज्य वृद्धिका निम्ति जहरसिम पौवा नजिक साँगा चोकका सङ्ग्राममा वीरगति प्राप्त गर्ने गोर्खाली बडावीर शिवराम सिंह बस्नेतका वंशधर काठमाडौँ केलटोल लीला घर मान मन्दिर निवासी कृष्णबहादुर सिंह बस्नेतका सौजन्यबाट प्राप्त मृगचर्मको जिल्द भएका यस कवाजका पुस्तकमा आफ्ना राष्ट्रको संक्षिप्त कर्मिक इतिहास र आवश्यक विश्वभरको भूगोल पनि छ। एक बित्ता 2 अङ्गुल चाक्लो, एक बित्ता 3 अङ्गुल लामो नमड्याएको दुई पत्र कागजमा 106 पृष्ठ छन्। कतिपय पत्र खाली छन्। मोटो बलियो सुन्दर कागज छ। पानीले केही पत्र अलिअलि गलेका छन्। समयको चित्र र वस्तुतत्व झल्कोस् भनेर कुनै परिवर्तन नगरी यथालब्ध प्रकाशित गरिएको छ। काशीबाट गोरक्ष ग्रन्थमालामा द्रव्य शाहदेखि नरभूपाल शाहसम्मको यस्तै इतिहास गोर्खा वंशावलीमा प्रकाशित भएको छ, तर त्यसको द्वितीय खण्ड प्राप्त भएको छैन। राष्ट्रिय एकताको उपलक्ष्यमा पृथ्वी जयन्ती समारोह समितिबाट राष्ट्रपिता श्री 5 पृथ्वीनारायण शाहको अन्तिम दिव्योपदेश प्रकाशित गरिएको छ। पृथ्वीनारायण दिग्विजय, विजय तिलक, पृथ्वीन्द्र नोदय, गोर्खादेश सैन्य वर्णन आदि अनेक ग्रन्थहरू पनि प्राप्त भएका छन् र क्रमशः प्रकाशित हुनेछन् भनी लेखिएको छ। यस्तो गोर्खालीहरूको सैनिक इतिहास हेर्दा त्यो बेला सैनिकहरू पनि केवल कवाज मात्र नपढी आफ्नो अनुकरणीय इतिहास र आवश्यक भूगोल पनि पढ्दा रहेछन् भन्ने थाहा हुन्छ। स्वतन्त्रताका पुजारी, देशभक्त, धर्मरक्षक, स्वाभिमानी गोर्खाली वीरहरूको यस्तो कुरा बिर्सनु हुँदैन। योगीजी सेनालाई एउटा रक्षक र विजेता शक्ति अनि मातृभूमिको भूगोल इतिहास जान्ने शक्तिका रूपमा व्याख्या गर्नुहुन्छ। पृथ्वीनारायण शाह गोरखनाथ वंशावली परम्परामा सेनाको सम्मानित इतिहासलाई उद्धृत गर्दै योगीजी पद्यात्मक शैलीमा यसरी लेख्नुहुन्छ। गोर्खा सैनिक कोटमा कटकमा, कैलाशका कोटमा, गङ्गाका तटमा, हिमाल मुकुटमा, राष्ट्रध्वजा भोटमा, हल्ली हल्ली बतासले विजयका बाजा सितै तालमा, लम्क्यौ लम्किरहोस् सदा अटल होस् शार्दुलका चाल। यसरी योगी नरहरिनाथले नेपालको इतिहास, नेपाली सेनाको इतिहास देखि लिएर करिब करिब लुप्त हुन लागेको नेपालको इतिहासलाई उहाँले आफ्नो जीवनकालमा जीवनभरि यसै इतिहासको खोजमा उहाँले बिताउनुभयो र उहाँका कतिपय कृतिहरू जलाइए र कतिपय कृतिहरू उहाँका प्रकाशित भएका छन् र प्रकाशित हुँदैछन्। जस्तो उहाँको वैदिक साम्यवाद योगि नरहरिनाथ त्यो बजारमा प्रकाशित भएको छ। त्यसै गरी हाम्रो देश दर्शन त्यो पनि उहाँको प्रकाशित भएको छ। धेरै पुस्तकहरू उहाँका प्रकाशित भएका छन्। योगि नरहरिनाथका विषयमा धेरैले आआफ्ना जस्तो धारणाहरू राख्नुभएको छ। जस्तै प्राध्यापक चुडानाथ भट्टराई योगि नरहरिनाथका बारेमा लेख्नुहुन्छ, योगी नरहरिनाथमा न पैसाको रत्तीभर लोभ छ, न अरू साधुहरूमा चाहिँ भाङ धतुरो आदिमा कुनै शोक, सुरा सुन्दरी कामिनी काञ्चन आदि त उहाँका अगाडि प्रकाशका अगाडि अन्धकारमै छन्। उहाँलाई न खान मिठो चाहिन्छ न बस्न सुत्नका लागि सौविध्ययुक्त ठाउँ। मकै या गहुँको 3-4 मुठी पिठोलाई पानीमा मिलाएर दिनको एक पटक पिए उहाँलाई पुग्छ। एउटा च्यादर र चटाइको भरमा चिसो कोठामा रात काट्न सक्नुहुन्छ। आवश्यक परेमा 2-3 दिन नखाएर नसुतेर काम गर्न सक्नुहुन्छ। यसै गरी तेजकेशरी उपाध्याय लेख्नुहुन्छ, वास्तवमा योगीज्यू आफै एक्लै एउटै सिँगै पुस्तकालय, विश्वविद्यालय, सनातन धर्मका साथै अरू अरू धर्म, संस्कृति, सभ्यता, विश्वको उत्पत्ति विकास, मानव जातिको उत्पत्ति विकास, दर्शन, वेद, तन्त्र आदि समस्त निगम आगमका साथै साहित्य, सङ्गीत, कला, गोरक्ष, कृषि, उद्योग, व्यवसाय जस्ता अनेकौँ विषयहरूका अजस्र स्रोत, अपार भण्डार, महासागर र नवनिधिको समष्टिगत व्यक्ति हुनुहुन्छ। यसै गरी नारायण प्रसाद सुवेदी शास्त्रीले योगी नरहरिनाथको बारेमा लेख्नुहुन्छ, कर्णाली प्रदेशको सिन्जाबाट मध्यकालको पूर्वार्धमा नेपाली भाषाको उत्पत्ति मानिने थलो, खस भाषाको उत्पत्ति भूमि मानिने कर्णाली प्रदेश जस्तै मानव जातिको उत्पत्ति भूमि हिमालय पर्वतमाला नै हो भन्ने दार्शनिक चिन्तक नरहरिनाथलाई योगी व्यक्तित्व मात्रै नमानेर गोरक्षनाथ परम्परामा मात्र सीमित गर्न सकिन्न। जब जब राष्ट्रमा सङ्कट आउँछ उहाँलाई सम्झने प्रवृत्ति हिजोसम्म थियो। विदेशी साम्राज्यवादी विस्तारवादी शक्तिहरूले यो राष्ट्रलाई छिन्नभिन्न पार्न, यो देशको सार्वभौम अखण्डता अपहरित गर्न, भौतिक अखण्डता नष्ट गर्न चाहने साम्राज्यवादी शक्ति र त्यसको जुठो पुरो खाएर बाँचेका नेपालका केही राजनीतिक पार्टीका देशद्रोही व्यक्तिहरूले यो महान व्यक्तित्व, महान राष्ट्रभक्त सेवकलाई आलोचना गरेका छन्। होइन भने नेपाल मात्र होइन, दक्षिण एसिया र युरोपमा पनि यति विराट मस्तिष्क तथा प्रतिभा भएको व्यक्ति दुर्लभ छ। यसै गरी योगीजीका बारेमा तिब्बती विशेषज्ञ गुइसेप टुचीले आफ्नो किताब Parliamentary Report on Two Scientific Expedition in Nepal 153 पृष्ठमा उहाँले यसरी लेख्नुभएको छ। मैले भ्रमण गरेको पश्चिमी नेपालको त्यही क्षेत्रमा योगीजीले भ्रमण गरे। सेन्जा र सिन्जासम्म घुम्दै पुगे, भेट्टाएका र मैले नदेखेका कतिपय अभिलेख, प्रशस्ति र वंशावली उद्धृत गरेँ। विशेष गरी कन्फट्टा मतका एउटा योगी भएकाले जनसाधारणमा नरहरिनाथलाई एउटा प्रतिष्ठा प्राप्त छ, जसका कारण उहाँलाई हर ढोका खुल्दछन्, जुन कुरा सामान्यतया एउटा विदेशीका लागि सम्भव हुँदैन। पृथ्वीनारायण शाह स्वयंले परमहंस परिव्राजक सकल चक्र चक्राधीश्वर श्री छ देवदेवेशु सदा समर विजयेशु भन्ने पदावलीबाट योगी भगवन्तनाथलाई सम्बोधन गरेका र ठुलो राजोचित सम्मान उनीहरूप्रति दर्शाएका छन्। यसै गरी भरतराज शर्मा मन्थलीले लेख्नुहुन्छ, मेरा कर्णपुटमा झन्झनाउँछन् योगीजीका ती बाणीहरू, जसमा स्वार्थका होइनन् परोपकारका मात्र ध्वनि छन्, जसमा दुराचार र व्यभिचारका ध्वाँसोले पोतिएको मस्तिष्कका उपज योजना होइनन्, अधिराज्यभरका सुगम दुर्गम तीर्थमा पुगेर डुबुल्कने शिरको निश्चल प्रतिभाबाट उत्पन्न योजनाका मन्त्रवत उज्जवल छहराका दुन्दुभीहरू छन्, जसमा साक्षात गोरखकाली नेपालको वास्तविक भूगोल, सपरिधि र वास्तविक इतिहास बोल्छिन् र जसमा नेपालको शुद्ध प्रजातान्त्रिक राजनीतिको पथ निर्देशन छ। उहाँका बाणीमा देशवासी आबाल वृद्ध वनिताहरूका वर्तमान पीडा क्रन्दन गुन्जित छ। धर्म राउँदो देशको अस्तित्व स्थिर गराउने प्रण छ। प्रजाका दशा दुर्दशाका पीडा क्रन्दन गुन्जित छन्। धर्म राउँदो देशकै आर्तनाद छ र त्यसको अस्तित्व स्थिर गराउने प्रण पनि छ। प्रजाका दशा दुर्दशाका चित्रण प्रदर्शनद्वारा सत्यपथमा निर्भीक उभिन राजालाई प्रोत्साहित दिने राजभक्ति र देशभक्ति छ। उच्छृङ्खल एवं देश भाँडाका रूपमा प्रखर प्रकटित थालेका कालनेमीहरूमा हनुमानको वज्रमुष्टि प्रहार छ। विश्व भाषाहरूकी जनहित संस्कृत भाषाको विश्वमा सर्वश्रेष्ठ हिन्दू संस्कृतिको लोकसेवा आयोग पर्यन्तले वर्तमान प्रशासनकालमा लत्याएर हुत्याएकी नेपाली राष्ट्रभाषाको मरणासन्न अन्तिम स्थितिमा सञ्जीवनी ओखती छ। विश्व विस्मापन आत्मवैदुष्यद्वारा नेपाली व्यक्तित्वको प्रकाश छ। यसै गरी राष्ट्रकवि माधव घिमिरेले लेख्नुहुन्छ, आदिनाथ शिवको नित्य निवास स्थल यही नेपालमा गोरखनाथको प्रादुर्भाव भएको र उनको लोक कल्याणकारी यौगिक चमत्कारका चर्चा अझै पनि चल्दैछन्। तिनमध्ये एक चर्चा यस प्रकारको छ। पृथ्वीनारायण शाह एक दिन किशोर वयमा गोर्खाका कुनै एकान्त गुफाबाट प्रकाशको मुस्लो बाहिर निस्केको देख्छन् र त्यसभित्र पस्दा देदीप्यमान दिव्यमूर्ति योगी समाधिबाट भर्खरै आँखा खोलेर हेरिरहेका देख्छन्। ती गोरखनाथ हुनुहुन्थ्यो। गोरखनाथ अनि पृथ्वीनारायणलाई उजेली खड्ग दिन्छन् र शुभ साहित्यको निम्ति दही खान दिन्छन् र गोरखनाथबाट विशाल नेपालको निर्माण गर्ने र हिमाली संस्कृतिको सुरक्षा गर्ने आशीर्वाद दिन्छन्। कृतज्ञ नेपालले गोरखनाथको नाम आफ्ना प्राचीन मुद्रामा मात्र होइन, आफ्ना कलेजोमा पनि अङ्कित गरेको छ। नेपालीहरू पशुपतिनाथलाई राष्ट्रका आराध्य देव र गोरखनाथलाई राष्ट्रका आध्यात्मिक गुरु मान्दछन्। यो राष्ट्रकवि माधव प्रसाद घिमिरेले योगी नरहरिनाथका बारेमा लेखेको यो टिप्पणी हो। यसै गरी राजेश्वर देवकोटाले योगी नरहरिनाथका विषयमा लेख्नुहुन्छ। वरिष्ठ राजनीतिज्ञ, वरिष्ठ साहित्यकार राजेश्वर देवकोटाले योगी नरहरिनाथको बारेमा यसरी टिप्पणी गर्नुभएको छ। आफ्नो संस्कारको सीमालाई सम्भवतः राष्ट्रको नामाकरण गरिन्थ्यो। अहिले पनि आकाङ्क्षा मूलत त्यही छ। राष्ट्र विशेष संस्कार र चरित्रको विकास गर्ने एक एकाइ हो। हिन्दू जीवन दर्शनको संरक्षण विकास गर्ने अनुकूल भूमि अहिले नेपाल नै छ। नेपाल एक आस्था र आधार हो जसको सीमा छ, जसको सांस्कृतिक दृष्टिले सीमा छैन। सीमा नभएको नेपाल योगीजीको कर्मभूमि हो र राष्ट्र हो। किनभने राष्ट्रका सीमा हुन्छन्, एउटा योगी र सन्तका सीमा हुँदैनन्। वरिष्ठ राजनीतिज्ञ राजेश्वर देवकोटाले राष्ट्रगुरु योगी नरहरिनाथको बारेमा यसरी टिप्पणी गर्नुभएको छ। राजेश्वर देवकोटा राष्ट्रगुरु योगी नरहरिनाथका विषयमा अगाडि यसरी लेख्नुहुन्छ, सारांशमा योगीजीको राष्ट्रिय संस्कृतिको केन्द्रबिन्दु नेपाल हो, तर यसको क्षेत्र नेपालभन्दा विस्तृत छ, अर्थात् हिमवत्खण्ड नै छ, अर्थात् नेपालभन्दा विस्तृत छ। आर्य संस्कृति, वैदिक संस्कृति वा हिन्दू संस्कृति वा आध्यात्मिक संस्कृति जे संज्ञा दिए पनि तिनको परिपालन गर्ने दायित्व हामी नेपालीले लिनुपर्छ भन्ने योगी नरहरिनाथजीको धारणा भएको बुझिन्छ। यसै गरी योगी नरहरिनाथका बारेमा रेवती रमण खनालले लेख्नुहुन्छ, एकपटक योगीजीका साथ जयन्ती संस्कृतम प्रकाशनको सिलसिलामा सँगै हिँड्ने मौका मिल्यो। म त्यस बेला करिब 23 वर्षको युवक थिएँ। उहाँसँग हिँड्दा उहाँलाई भेट्टाउन नसक्ने गरी हिँड्नु हुँदो रहेछ। जति हिँडे पनि उहाँमा थकाइ पटक्कै थिएन। म भने थाकिसकेको हुन्थेँ। पृथ्वी राजमार्ग नबन्दै पौष 27 गते योगीजी गोर्खाबाट आजै आएको भनेर 4 बजेको पृथ्वी जयन्तीमा भाग लिन आइपुग्नु भयो। एकपटक गोर्खामा घटना घटेकोमा योगीजीको सक्रियतामा जनता भड्केर योगीजीले त्यो घटना गराएको भनेर श्री 5 को सरकारले दोष लगायो। गोर्खामा घटना घटेको तेस्रो दिन जुम्लामा योगीजीले भाषण गरेको देखेपछि गोर्खादेखि जुम्लासम्मको विकट बाटोमा त्यति समयमा जुम्ला पुग्न असम्भव भनी उहाँमाथिको दोषारोपण निराधार साबित भयो। योगीजीमा अनौठो शक्ति थियो। यसरी लेख्नुहुन्छ रेवती रमण खनाल। त्यसै गरी रोचक घिमिरेले योगीजीको बारेमा लेख्नुहुन्छ, गृह त्यागपछि विक्रम सम्वत 2014 सालमा मात्र घर गएर माता पितासँग भेटे। त्यो बेला गाउँमा सभा चलिरहेको थियो। योगीजीको आमा तिनको शिशु अवस्थाको नाभि र भोटो लिएर सभामा पुग्नुभयो। ती वस्तुसहित मञ्चमा सन्देश पठाउनुभयो। योगी नरहरिनाथले मौन धारण गर्नुभयो। तत्काल सभा त्याग गरेर मातानिर पुग्नुभयो। माताले हर्षाश्रु आँसु झारेर वर्षौंदेखि बिछोडिएको आफ्नो प्यारो छोरालाई अङ्कमाल गर्नुभयो। तिनको चिउँडो मुसार्नुभयो। योगीजी पनि गहभरि आँसु झार्नुभयो। जन्म घरमा 5 दिन बस्नुभयो र माताले दही र केरा खान दिई आशिष दिनुभयो। योगीजीले मातालाई अमूल्य रत्न अर्पण गर्नुभयो अनि बिदा भई बाजुरातर्फ लाग्नुभयो। यसरी रोचक घिमिरेले योगीजीको बारेमा लेख्नुहुन्छ। पूर्व गृहमन्त्री विश्वबन्धु थापाले, जो अब यो विश्वबन्धु थापाको यो भनाइ किन महत्त्वपूर्ण छ भने जति बेला योगीजीलाई गोर्खाको 17 सालको घटनाको आरोप लागेको थियो, त्यो विषयमा विश्वबन्धु थापा आफै साक्षी हुनुहुन्छ र पूर्व गृहमन्त्री विश्वबन्धु थापा लेख्नुहुन्छ, एक दिन गोर्खामा पुलिसले गोली चलाउनु पर्दा केही मानिस मरेको खबर आयो। 2017 सालमा यसलाई गोर्खाकाण्ड भनियो। योगी नरहरिनाथको उत्तेजनापूर्ण भाषणले यो गोर्खाकाण्ड भएको र राजदरबारबाट यो सबै सञ्चालित भइरहेछ भन्ने ठहर नेपाली काङ्ग्रेसको नेतृत्ववर्गले गर्यो। गोर्खामा योगीजी कतै फेला पर्नु भएन। गोर्खाकाण्ड भएको तेस्रो दिन योगीजी जुम्लामा प्रकट हुनुभयो भन्ने हल्लासम्म सुनियो। त्यस्ताका जुम्ला जान हिँड्नै पर्ने थियो र 10 दिनभन्दा कम समय लाग्दैन थियो। यसरी गोर्खाकाण्डपछि योगीजी चमत्कारी पुरुषको रूपमा समाजमा परिचित हुनुभयो।
विश्वबन्धु थापाले अगाडि लेख्नुहुन्छ, गोर्खा काण्डमा उहाँको नाम आइसकेकोले र 2017 साल पौष 12 गतेपछि म नै गृहमन्त्री भएकोले उहाँलाई गिरफ्तार गर्ने आदेश पनि मैले नै दिनु पर्यो। यसरी योगीजीको बारेमा विश्वबन्धु थापाले लेख्नुहुन्छ, किनभने उहाँले गिरफ्तार गर्ने आदेश पनि दिनुभएको रहेछ। गोर्खामा उहाँले गरेका भाषण जेसुकै भए तापनि जुम्ला बजार खलङ्गामा त्यस समय भएको मानिसलाई सजाय गर्ने कुरा भएन। योगीजी धेरै दिन थुनिनु भएन र म पनि गृहमन्त्री धेरै दिन रहिन। पछि हाम्रो अनेक पटक भेट भयो। उहाँको चमत्कारिक गुणको चर्चा हामीले गरेनौँ। त्यसैले विश्वबन्धु थापाको समयमा योगीजी यसरी गिरफ्तार पनि हुनुभएको रहेछ। यो घटनाले योगीजी विश्वबन्धु थापा गृहमन्त्री हुँदाखेरि गिरफ्तार भएको कुरा विश्वबन्धु थापा आफैले लेख्नुभएको छ। र वैदिक साम्यवाद योगि नरहरिनाथ पुस्तकमा योगीजीबारे आफ्ना टिप्पणी गर्ने सबैको नाम उल्लेख गरिएको छ। यसै विषयमा प्राध्यापक डाक्टर भीष्म प्रसाईले लेख्नुहुन्छ, वर्तमानकालका वेदव्यास योगी नरहरिनाथको कलमले आजसम्म असङ्ख्य ग्रन्थमाला लेखिसकेको छ। उहाँले तयार गरेको आलेख पाण्डुलिपिको पृष्ठ सङ्ख्या 64,000 भन्दा बढी रहेको कुरा शिखरिणी यात्राका सम्पादक मण्डलले सो पुस्तकको पृष्ठ जमा उल्लेख गरेको कुराले प्रस्ट्याउँछ। नेपाली धन्य छ, योगी रत्न पाएर नेपाल धन्य छ, कलमवीर सपुत पाएर। हैन। यसै गरी योगीजीको बारेमा श्री देवीबहादुर थापाले लेख्नुहुन्छ, वयोवृद्ध योगीजीको मुखमण्डल तेज र ओजले परिपूर्ण छ। यी मृदुभाषी साधुको अन्तःकरण अति मनोहर र सरल छ। उहाँ धेरै काम गर्न खोज्नुहुन्छ, तर अर्थाभावले उहाँको जीवन कण्टकाकीर्ण बनेको छ। ओम श्री संस्कृति स्वस्तिक चिन्ह गाई वेद जनै टुप्पी र गायत्री मन्त्र हिन्दूहरूको पहिचान हुन्। यिनै पवित्र कुराहरूले हिन्दूहरूलाई चिनाउँदछ। हिन्दूको प्राणभन्दा प्यारो वस्तु यिनै हुन् भनी योगीजी उपदेश दिनुहुन्छ र उहाँको एकमात्र चाहनाको लक्ष्य गुरु गोरखनाथ हुनुहुन्छ। आफ्ना प्राणनाथ इष्टदेवमा उहाँ अनुरक्त हुनुहुन्छ। उहाँकै पावन चरणमा योगीजीको ममता छ र समाज र देशलाई पनि यिनी आध्यात्मिक उज्यालो आलोकित पार्न चाहनुहुन्छ। यसै गरी नयनराज पन्तले योगी नरहरिनाथको बारेमा लेख्नुहुन्छ, विक्रम सम्वत 2006 सालको हिउँदमा मृगस्थलीमा योगी नरहरिनाथजीले संस्कृतज्ञहरूको एउटा सभा गराउनु भएको थियो। त्यहाँ म पनि पुगेको थिएँ। पण्डित जुननाथ पछि बडा गुरुज्यू आदि विद्वान पनि त्यहाँ आउनुभएको थियो। अङ्ग्रेजी पढ्न खोज्नेहरूले संस्कृति पथमा परीक्षा उत्तीर्ण हुन अनिवार्य गर्नुपर्छ इत्यादि निर्णय त्यस सभाले गरेको थियो। आचार्य पूर्णचन्द्र ढुङ्गेलले योगी नरहरिनाथको बारेमा लेख्नुहुन्छ, उहाँको भनाइ छ, नेपाल वस्तुत देवादिदेव महादेव पशुपतिनाथको र योगीराज तपोभूमि गोरक्षनाथको समाधि स्थल हो र शिव गोरक्षनाथको निवास भूमि र योग मन्दिर हो। साथै भगवान विष्णुका नव अवतार भगवान बुद्धदेवको परम पवित्र जन्मस्थली हो। यसरी योगीजीका बारेमा अब विभिन्न विद्वानहरूले आआफ्ना टिप्पणीहरू गरेका छन्। योगीजीकै विषयमा डाक्टर स्वामी रामानन्द गिरीले लेख्नुहुन्छ, उहाँको संस्कृत प्रवचनबाट प्रभावित भएर मैले त्यसै दिन निश्चय गरेँ कि म पनि कुनै समयमा योगीजीले जस्तै संस्कृतिमा धारा प्रवाहका रूपमा प्रवचन गर्नेछु। त्यही निश्चयमा अघि बढ्दै म आजको स्थितिमा आइपुगेँ। डाक्टर स्वामी रामानन्द गिरीले योगीजीका बारेमा यसरी टिप्पणी गर्नुभएको छ। यसै गर्दै योगीजीका विषयमा 16 फागुन 2059 को कान्तिपुरमा जितेन्द्र शाहले यसरी लेख्छन्, म समाधिमा लीन हुन पुगेँ। नेपाली एक भएर जानुपर्छ, मुलुकमा शान्ति छाउनुपर्छ। योगी नरहरिनाथले पशुपतिनाथ क्षेत्र स्थित मृगस्थलीको गोरखनाथ मठमा बोलेको अन्तिम वाक्य थियो त्यो। विवादास्पद अभिव्यक्ति दिएर बेला बेलामा चर्चामा आइराख्नुहुने योगी नरहरिनाथका ती अन्तिम अमरवाणीका साक्षी बनेका विश्व हिन्दू युवा सङ्घका अध्यक्ष सागर थापा भन्छन्, त्यसपछि उहाँ अचेत हुनुभयो। यसरी लेख्नुभएको छ उहाँले योगीजीको बारेमा। त्यसैले योगीजी नेपाल बुझ्नका निमित्त मैले अघि नै भने, अध्ययन तपाईँहरूले सबै गर्दा हुन्छ, अध्ययन गर्नुहोस्। तपाईँहरूले प्रभुपाद अध्ययन गर्नुहोस् अथवा तपाईँहरूले विवेकानन्द अध्ययन गर्नुहोस्, रामकृष्ण अध्ययन गर्नुहोस्, तपाईँहरूले सबै चिजहरू अध्ययन गर्नुहोस्। तर नेपाल बुझ्नको निमित्त गोरखनाथ बुझ्नै पर्छ, मत्स्येन्द्रनाथ बुझ्नै पर्छ, भगवन्तनाथ बुझ्नै पर्छ, योगी नरहरिनाथ बुझ्नुपर्छ, चन्दननाथ बुझ्नुपर्छ, रतननाथ बुझ्नुपर्छ, नेपाली माटो बुझ्नको निमित्त भैरवनाथ बुझ्नुपर्छ, पशुपतिनाथ बुझ्नुपर्छ। त्यसैले नेपालको आफ्नै विशिष्ट महत्त्व छ, बुझ्न सबै पर्छ, तर पहिला तपाईँले आफ्नो मातृभूमि पहिला बुझ्नुपर्छ। योगी नरहरिनाथकै विषयमा कृष्णहरि शर्माले लेख्नुहुन्छ, हामी अचुक छौँ, नामका लोभी छौँ, अर्काको आरिस गर्छौँ, मैले पढे विद्वान भएँ, यस कनफट्टालाई ठुलो हुन किन दिनु भन्ने हाम्रा क्षुद्र भावनालाई त्यागेर हेर्नुपर्दा गमेर यथार्थपट्टि जानुपर्छ। योगीजी हाम्रा परमपूज्य उत्थानकर्ता हुनुहुन्छ। महाभारतकालीन योगी द्रोणाचार्य, कृपाचार्य, भीष्म पितामह, विदुर आदि पनि स्वयं योगी हुँदाहुँदै पनि राजकाजमा का कुरामा दखल गर्न बाध्य भएर धनुर्बाणसम्म उठाउनु परेको थियो भने योगी नरहरिनाथजीले चाहिँ योगीले राष्ट्रहितार्थ राजनीतिका एक दुई कुरा गर्दा बुढाले बाटो छोड्यो भने लान्छना लगाउनु युक्तिसङ्गत देखिँदैन। किनभने विदुरले ज्ञान विज्ञानको उत्थान, भीष्म पितामहले धर्मनीतिको उत्थान, द्रोणाचार्यले चारै वेद साथै धनुर्वेदको साङ्गो पाङ्गोको उत्थान, कृपाचार्यले संस्कृति तथा कुलाचारको उत्थान गरेका कुरा पढ्न पाइन्छ। त्यस्तै युगअनुसार योगी नरहरिनाथले राजनीति समेत सबै क्षेत्रमा अक्षय उत्थान गर्न चाल्नु भएको हामी बुझ्छौँ, तर उहाँ एक्लै पर्नुभएको हुनाले यी सबै उत्थान हुनुमा विलम्ब हुन गएको छ। त्यसैले श्री 5 महेन्द्रबाट योगीराज भनिबक्सेको हुनुपर्छ। विद्वान भएर मात्र पूज्य हुने त होइन जस्तो म ठान्छु। ज्ञानीले ज्ञान बाँड्न सक्नुपर्छ, उपदेश भरपर्दो हुनुपर्छ। उपज भएका एक एक ऋषिमुनिका उल्लेख हामी हाम्रा शास्त्रमा पढ्छौँ। योगीजी आजका युगका मुनि हुनुहुन्छ। यसरी कृष्णहरि शर्माले यसरी लेख्नुहुन्छ। त्यसै गरी साहित्यकार कृष्ण धारावासीले यसरी लेख्नुहुन्छ, गोरखनाथ सम्प्रदायले उठाएर गोरखनाथले स्थापना गरेका परम्परालाई उचाइमा पुर्याउने यस बेलाका एकमात्र व्यक्तित्व योगी नरहरिनाथ नै हुनुहुन्छ। उहाँको योगदानको आदर गर्न भविष्य बाध्य हुनेछ। आचार्य विश्वनाथ शास्त्रीले योगीजीका बारेमा यसरी लेख्नुहुन्छ, योगी नरहरिनाथजीको शिक्षाकालदेखि नै म सम्पर्कमा रहेको थिएँ। उहाँ यहाँ अध्ययनकालमा उहाँको व्यक्तित्वले मेरो हृदयलाई हल्लाएको हो। उहाँलाई निबन्ध लेख्न आउँदा उहाँले प्रत्येक निबन्ध संस्कृत पद्यमा लेख्नुभयो। यहाँसम्म कि परीक्षाको 3 घण्टाको अवधिमा पनि 200 पङ्क्तिको निबन्ध पद्यमै लेख्नुभयो। संस्कृतमै भाषण पनि दिइरहेको देखियो। धारा प्रवाह संस्कृत भाषण उहाँको निम्ति सामान्य कुरा हो। हिन्दीमा पनि धारा प्रवाह बोल्नुहुन्थ्यो। नेपाली त उहाँको आफ्नै मातृभाषा। मैले जब पनि उहाँबाट पत्र पाउँछु यो सो संस्कृत पद्यमा हुन्छ। मेरो निबन्ध पुस्तकमा उहाँका केही निबन्ध संस्कृत पद्यमै छन्। महाविद्यालय एवं स्नातकहरूसँग उहाँको सम्बन्ध तथा पूर्ण सहयोग थियो। भारतमा विभिन्न ठाउँमा उहाँले विद्यापीठहरूको स्थापना र यज्ञको आयोजना गर्नुभयो। उहाँले मलाई जानकारी दिँदै गरेका तथ्यहरूबाट उहाँको व्यक्तित्व सम्बन्धमा धेरै प्रकारका गतिविधि देखियो। यसबाट थाहा लाग्छ उहाँ महान विद्वान, आँसुकवि एवं वैविध्यपूर्ण सार्वभौम चक्रवर्ती लौह पुरुष हुनुहुन्थ्यो। आचार्य विश्वनाथ शास्त्रीले योगी नरहरिनाथको बारेमा यसरी व्याख्या गर्नुहुन्छ र योगी नरहरिनाथको विस्तृत जीवनी उहाँले लेख्नुभएको वैदिक साम्यवादलाई समेटेर र उहाँसँगको अन्तिम अन्तर्वार्ता जो नेपाली सेनाको मेजरबाट अवकाश लिनुभएका र योगी नरहरिनाथबाट दीक्षा लिनुभएका योगी सिंहनाथ डाक्टर कर्णबहादुर थापाले योगी नरहरिनाथको अन्तिम अन्तर्वार्ता जो लिनुभएको त थियो, त्यसलाई पनि हामीले वैदिक साम्यवाद योगी नरहरिनाथ पुस्तकमा त्यो अन्तर्वार्तालाई पनि हामीले जस्ताको तस्तै समावेश गरेका छौँ। यसमा योगीज्यूको जीवनी, योगीले लेखेको वैदिक साम्यवादलाई समेटेर यो कृति तयार गरिएको छ। त्यसैले सर्वसाधारण योगीज्यूको जीवनी जान्न चाहने, योगी नरहरिनाथ को हुनुहुन्छ बुझ्न चाहने र नेपाललाई बुझ्न चाहनेहरूलाई सर्टकटमा यसको विस्तृत तपाईँहरूले बुझ्न त वैदिक साम्यवाद योगी नरहरिनाथ पुस्तक नै लिनुपर्छ र पुस्तक प्राप्त गर्न नसक्नुभएका देश विदेशमा रहनुभएका सबै नेपालीहरूले यो भिडियो मार्फत उहाँको जीवनीलाई संक्षिप्त रूपमा बुझ्नको निमित्त यो भिडियो सहयोग हुनेछ। लोकनाथ पौड्यालले लेख्नुहुन्छ, योगी नरहरिनाथको जन्म जुम्ला जिल्लामा परिवारको माइलो छोराका रूपमा भएको र उहाँको प्रारम्भिक शिक्षा आमा गौरी देवीबाट गोर्खामा र त्यसपछि काठमाडौँ, वाराणसी, हरिद्वार, कुरुक्षेत्र, रावलपिण्डी आदि स्थानहरूमा भएको कुरा योगीजीका अति निकटतम सहयोगी मित्रहरूबाट थाहा हुन गएको हो भनेर लोकनाथ पौडेलले योगीजीको बारेमा लेख्नुहुन्छ। र जस्तो हिमवत खण्ड योगीजीले धेरै विद्वानहरूलाई जम्मा गरेर हिमवत खण्ड अनुवाद गराउनु भएको थियो। अहिले भारत यहाँ अहिले जो योगी नरहरिनाथका नाममा हिँडेका छन्, जो गोरखनाथका नाममा हिँडेका छन्, अधिकांश ती योगीजीका अनुयायी भन्दा पनि जसले हिमवत खण्डको इतिहास मेट्न चाहन्छ, विशेष गरेर भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ, इस्कोन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कबीर नामका यी विभिन्न पन्थहरू जन्मेका छन्। यिनीहरू हिमवत खण्डको इतिहास मेट्न प्रयत्नशील छन्। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। र भारतीयहरू पनि हिमवत खण्डको इतिहास मेट्न क्रियाशील छन्। तपाईँको गीता प्रेसबाट प्रकाशन हुने कुनै पनि पुस्तकमा हिमवत खण्ड प्रकाशन हुँदैन, किनभने हिमवत खण्डको केन्द्र नेपाल हो र त्यो हिमवत खण्डलाई योगी नरहरिनाथका पहलमा निम्न विद्वानहरूलाई समावेश गरेर त्यो हिमवत खण्ड अनुवाद गरिएको थियो। र हिमवत खण्ड अनुवाद गर्ने विद्वानहरूमा पण्डित राधानाथ लोहनी, दीनानाथ अधिकारी, पण्डित पद्मप्रसाद भट्टराई, पण्डित कृष्णप्रसाद भट्टराई, पण्डित माधव प्रसाद सिगद्याल, पण्डित उमानाथ आचार्य, पण्डित भीमप्रसाद घिमिरे, पण्डित सीताराम दुवाडी, पण्डित कृष्णप्रसाद रेग्मी, पण्डित लक्ष्मीनारायण चौडीलागाई, पण्डित पद्मनाभ निरौला, पण्डित बलदेव घिमिरे, पण्डित सोमनाथ घिमिरे, पण्डित ऋषभदेव रेग्मी, पण्डित करुणाकर उप्रेती, गोविन्द प्रसाद सुवेदी, पण्डित चन्द्रनाथ योगी, पण्डित रामचन्द्र अधिकारी, पण्डित बुद्धिसागर पराजुली र अरू दुईजना पण्डितहरू पनि थिए, उहाँहरूको नाम जानकारी हुन सकेन। पण्डित कृष्णप्रसाद घिमिरे, पण्डित दीनानाथ तिमल सेना, पण्डित पुण्यप्रसाद निरौला, पण्डित महेश्वर भट्ट, पण्डित सूत्र हन्डेम बासुकी भट्ट, पण्डित भास्कर अडिग, पण्डित गोपीनाथ दवाडी, पण्डित विद्यानाथ भट्ट, पण्डित गोविन्द प्रसाद भट्टराई, पण्डित बालमुकुन्द शर्मा, पण्डित अम्बिका प्रसाद शर्मा, पण्डित विष्णु प्रसाद शर्मा, पण्डित दिल्लेश्वर शर्मा, पण्डित तोयनाथ शर्मा, पण्डित रोहिणी प्रसाद शर्मा, पण्डित विश्वनाथ शर्मा, पण्डित शेषराज रेग्मी, पण्डित हरिप्रसाद भण्डारी, पण्डित चन्द्रनाथ योगी, पण्डित अर्को पनि एउटा छात्र पण्डित हुनुहुन्छ, उहाँको पनि नाम थाहा भएन, र पण्डित हरिभक्त नेउपाने। यसरी हिमवत खण्ड यी विद्वानहरूले अनुवाद गर्नुभयो। त्यो योगी नरहरिनाथका पहलमा नै गरिएको थियो र हिमवत खण्ड पुस्तक 109 पृष्ठको छ भने शिखरिणी यात्रा 831 पृष्ठको छ। त्यसै गरी इतिहास प्रकाश सन्धिपत्र सङ्ग्रह भाग 1 857 पृष्ठका पुस्तकहरू योगी नरहरिनाथका पुस्तकहरू छन्। यसै गरी योगी नरहरिनाथले कोटिहोमहरू लगाउनु भयो। उहाँले लगाएका कोटिहोमहरू, किनभने यो अहिलेको पशुपतिनाथमा भइरहेको जस्तो विवादित कोटिहोम होइन, उहाँले लगाउनु भएका कोटिहोमहरू भनेको 1.5 करोड गायत्री मन्त्रद्वारा वैदिक विधि मार्फत गरेका कोटिहोमहरू थिए। योगीजीले को हस्तलिखित शिखरिणी यात्राको पृष्ठ 743 मा उहाँले गरेका कोटिहोम सम्बन्धी विस्तृत विवरण दिएको छ र जस्तै उहाँले कहाँ कहाँ कोटिहोम गरिएको थियो त्यो कुरा, जस्तो उहाँले 1 विश्व हिन्दू संस्कृत विद्यापीठ कर्णावती धाममा, 2 रत्नसागर जनकपुर धाम, 3 देवीघाट धाममा 3 पटक, 4 रुद्रवेणी धाममा, 5 भानुबस्ती महेन्द्रनगरमा, 6 राम धाम स्याङ्जा पाल्पामा 2 पटक, माइघार सुरुङ झापा, गढीमाई कलैया बारा, कर्राघाट हेटौँडा मकवानपुर, सरस्वती मन्दिर लोहसरा, वाल्मीकि त्रिवेणी दुर्गा मन्दिर पितौजीघाट, नारायण स्थान भैरवा, सरस्वती मन्दिर मणिग्राम, बुद्धवल्ली तिलोत्तमा तिर अर्घाखाँची, गोपेश्वर पीठ मथुराबेसी अर्घाखाँची। यो मथुराबेसी अर्घाखाँचीको कोटिहोममा म अर्जुन गेवाली आफै पनि उपस्थित भएको थिएँ। पत्थरकोट कपिलवस्तु, बागेश्वरी मन्दिर नेपालगञ्ज, सिद्धरतननाथ मठ चौघेरा दाङ, उत्तर गङ्गा सुर्खेत, नाभि स्थान ज्यालाजी दैलेख, बलिराज अश्वमेघ यज्ञस्थली दानसागु, रामपुर रामघाट पाल्पा, गण्डकी ढेक शिवालय पाल्पा, देवसभा रामघाट कास्की पोखरा, पशुपति धाम चिरगादी कास्की पोखरा, गोरखनाथ मन्दिर सिद्धाश्रम पचमैया, भीमेश्वर पीठ भीमबन्द तनहु, वेदव्यास जन्मस्थली दमौली तनहु, वेदव्यास बिही कर्म गुहा दमौली तनहुँ दुग्धनाथ शिवालय पञ्चेश्वर सल्यानटार महादेवटार गार्खा धर्मावती बालाजु त्रिवेणी धर्मावती पाथर्डी कृष्णपाद मन्दिर नगर महाराष्ट्र शुक्रबार पेठ पुण्यपतन पुणे भद्रेश्वर संस्कृत विद्यापीठ जोधपुर महाकाल महादेव मन्दिर कालाणा जयपुर उदासीन आश्रम पञ्चकुइया नवदेहली सनातन धर्म मन्दिर पूर्वी पञ्चा विभाग शिवालय पालदुर्ग नवदेहली पटपटगञ्ज नवदेहली शिवालय इन्द्रपुरी नवदेहली हरिनगर मोहन मन्दिर नवदेहली जैमिनी आश्रम धौलागिरी धर्मनगर पिपरामठ वीरगञ्ज जनकपुर देवघाट चौगेरा दाङ रेसुङ्गा गुल्मी रामघाट पोखरा कपिल मुनिताल कैलाली राधाकृष्ण मणिग्राम भैरवा सीतापाइला पोखरा पचभैया सिद्धाश्रम पोखरा पार्वती गङ्गा पर्वत गर्छा पाल्पा वाल्मिकी आश्रम भैँसालोटन दाउन्नेगढी भालुखोला विश्वकर्मा मन्दिर नवलपरासी दुर्गाधाम नवलपरासी मुकुन्देश्वर मन्दिर देवघाट वशिष्ठाश्रम देवघाट साँगु वज्रयोगिनी काठमाडौँ पञ्चकन्या मन्दिर चितवन माडी रमाइलो डाँडा चितवन परशुराम कुण्ड माडी गोरछ मन्दिर हेटौँडा कर्णावती घाट हेटौँडा फुर्केचौर मकवानपुर मजवा भोजपुर सल्लान्टार धादिङ देवीघाट नुवाकोट बेत्रावती साँगु रसुवा सरस्वती आश्रम गोर्खा शिव मन्दिर गोर्खा दुरा डाँडा लमजुङ उहरे पञ्चमूल स्याङ्जा सामाखुसी काठमाडौँ रामदी स्याङ्जा देवघाट चितवन। यसै गरी उहाँले कोटिहोम भारतमा पनि गर्नुभएको थियो, जस्तो रामराय मन्दिर मार्ग दिल्ली, सटपटगञ्ज शिवालय नयाँ दिल्ली, शिव मन्दिर तुकला कावाद नयाँ दिल्ली, मोहन मन्दिर मायापुरी नयाँ दिल्ली, शिव मन्दिर कमरवाग पार्क नयाँ दिल्ली, शिव मन्दिर रोहतक रोड नयाँ दिल्ली, गीता मन्दिर गीताबाग नयाँ दिल्ली, महामाया मन्दिर नयाँ दिल्ली, पशुपति मन्दिर जमुना बजार दिल्ली, महाकाली मन्दिर मलवीय नगर जयपुर राजस्थान, भद्रेश्वर मन्दिर भद्रगङ्गा जोधपुर राजस्थान, पाथरके शिव मन्दिर महाराष्ट्र, भूपालपुरा उदयपुर राजस्थान, भैरव मन्दिर सची पाँचावाडा पुना। यसरी उहाँले 14वटा कोटिहोम भारतमा पनि सम्पन्न गर्नुभएको थियो। त्यसरी योगी नरहरिनाथलाई हामीले बुझ्दाखेरि यसरी बुझ्नुपर्ने हुन्छ। यसको विस्तृत वैदिक साम्यवाद योगी नरहरिनाथमा छ, पुस्तकमा छ। यो दोस्रो संस्करण बजारमा आइसकेको छ र पुस्तक प्राप्त गर्न नसक्नुभएका आम नेपालीहरूले यो भिडियो मार्फत योगी नरहरिनाथको संक्षिप्त जीवनी के भन्दा सुन्न सक्नुहुन्छ र त्यसलाई ग्रहण गर्न सक्नुहुनेछ। धन्यवाद।